त्यसपछि स्वतन्त्र राजनीतिक शक्ति घोषणापत्र लेखन समितिका अध्यक्ष तथा नेपाल आमा पार्टीका अध्यक्ष श्री रोमलाल गिरीज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक साथी। आजका यस समारोहका आदरणीय अध्यक्ष आमा, स्वतन्त्र राजनीतिक शक्तिका आदरणीय नेतागण, सम्पूर्ण केन्द्रीय समितिका सम्पूर्ण पार्टीका साथीहरू, सबैमा म हार्दिक नमन गर्न चाहन्छु। आजभन्दा 9 वर्ष पहिले यही हलबाट यही महिनामा यही दिन आज संजोग भन्नुपर्छ, आमा र माटोको स्वास्थ्य सुधारको निम्ति, यो देशको आर्थिक समृद्धिको निम्ति, यो देशलाई बचाउनको निम्ति आमा र माटोको कसम खाएर निरन्तर निरन्तर देश भ्रमणमा निक्लेको थिएँ र आज 9 वर्षपछि फेरि यही हलबाट यहाँहरू समक्ष उपस्थित भएर फेरि एकचोटि म यहाँहरू समक्ष कसम खान्छु, यदि साँच्चै हामीले यो देशको भाव्य र भविष्य बदल्ने हो, भाग्य र भविष्य सुनिश्चित गर्ने हो, हाम्रा छोराछोरीलाई यही धरतीमा गरी खाने बनाउने हो र फेरि यो देशको आफ्नै आमा र धरतीको सेवामा यदि हामी रक्षक बनेर खडा हुने हो भने हामीले फेरि आमा र माटोको कसम खानै पर्छ। कुनै पनि शक्तिले हामी राष्ट्रभक्त, देशभक्त, मातृभक्त, पितृभक्त हामी जस्तो छोराछोरीहरूलाई कुनै पनि शर्तमा कसैले पनि हराउन सक्ने छैन र चट्टानको रूपमा, सगरमाथाको रूपमा हामी खडा हुनेछौँ भन्ने उद्घोष गर्न चाहन्छु र कसम खान चाहन्छु। आज हामीले एउटा नमुना प्रस्तुत गरेका छौँ। यस्ता नमुना देशभर हुनेछन्। छोराछोरीहरूले खबरदारीको झन्डा, राष्ट्रिय झन्डा लिएर खडा हुनेछन् र भन्नेछन्। आजको दिन जुन हामीले उद्घोष गर्दैछौँ, आज चाहिँ क्षेत्र नम्बर 2 मा जुन उम्मेदवारी हामीले दिँदैछौँ, पुण्य प्रसाद प्रसाई भनेको सगरमाथा हो र यदि कुनै पनि वृद्ध नेता कुनै पनि महाशक्ति बनेर टकराव गर्छ भने चकनाचुर हुनेछ र हामी यो उद्घोष गर्न चाहन्छौँ। क्षेत्र नम्बर 2 का जनतालाई, नागरिकलाई हामी भन्न चाहन्छौँ, यदि कुनै पनि नेता, पुराना नेताहरूलाई हामी चाहिँ भन्न चाहँदैनौँ, तपाईँहरू नउठ्नुहोस्, उठ्नुभयो भने तपाईँहरूको जमाना जफत गर्न सकेनौँ भने नेपाल आमाका सन्तान हुने छैनौँ। त्यसो भएको हुनाले तपाईँहरूको हारको निम्ति तपाईँहरू हामीसित नटक्राउनुहोस्, पुण्य प्रसाईसित नटक्राउनुहोस्, आमासित नटक्राउनुहोस् भन्ने कुरा हामी उद्घोष गर्न चाहन्छौँ। सेकेन्ड लाइनका कुनै पनि साथी आउनुहुन्छ, ती ठुला पार्टीका, दलाली पार्टीका कुनै पनि नेता आउनुहुन्छ भने पहिला तपाईँको नाक काटिनेछ। अब सारा जनताले तपाईँको अनुहारमा कालो मोथो दल्नेछन्। त्यसो भएको हुनाले हामी चुनौती दिन चाहन्छौँ र फेरि पनि भन्छौँ, अब पुण्य प्रसाद प्रसाईको अगाडि, आमा चुनाव चिन्हको अगाडि कसैले आँट नगरे हुन्छ। हामी यो उद्घोष गर्न चाहन्छौँ। यही उद्घोषका साथ अग्रिम तपाईँको विजयको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
एकदमै उत्प्रेरक विचारको निम्ति नेपाल आमा पार्टीका अध्यक्ष।
रोमलाल गिरीलाई धेरै धेरै धन्यवाद। सूर्यलाई बादलले केही बेर मात्रै छेक्न सक्छ।